नमस्कार, अन्यङासेयो। धेरै पछि है साथीहरू, यो 29 को मिनिङलाई धेरैजनाले कमेन्ट गर्नुभयो अनि अलिकति मैले चाहिँ ल गराउन त फेरि पनि भनेर यो अलि बिचमा चाहिँ कस्तो भन्दाखेरि टाइमहरू यताउति भएर त्यस्तो भइरहेको हो होइन। ठिक छ, रेगुलर ल्याउने कोसिस हो है, अलिकति बिचमा हराए जस्तै भए ठिकै छ। ल आज 29लाई सुरु गरिहालौँ हामी, कुरो नगरिकन धेरै कुरा होइन। ठिक छ, 29 को सधैँ चाहिँ मिनिङ हामी चित्र र PDF दुइटै मार्फत हेर्नेछौँ। अब 29 मा के छ भन्ने कुरातिर लागौँ र तपाईहरुलाई अब छिट्टै म यो मिनिङ नसकिँदै है, मिनिङ पनि आउँदै गर्नेछ र छङ्मो मुनुवा पनि आउनेछ भन्ने विचार गर्दैछु। हेरौँ है, साथीलाई दिएको छु मैले, छङ्मो मुनुवा पनि आउँछ होला सायद क्रमशः है। ठिक छ। अब यो 29 को टपिक चाहिँ हाङ्गुगे एजल भन्ने छ है। हाङ्गुगे भनेको कोरियाको, एजल भनेको शिष्टाचार है। कोरियाको शिष्टाचार भन्ने टपिक रहेको छ यो बुकमा चाहिँ। विशेष गरी हामीलाई यो च्याप्टरमा सिकाउन खोजिएको चाहिँ यो कोरियाको एउटा शिष्टाचार जो छ, हामीले गर्नुपर्ने शिष्टाचार, यो चाहिँ कोरियाको सिकाउन खोजिएको हो। शिष्टाचार सबै देशको हुन्छन्, हाम्रो पनि छन्, हाम्रो समाज अनुसार हाम्रो विभिन्न शिष्टाचारका व्यवहारहरू छँदैछन् होइन। कोरियामा रहेको चाहिँ के के रहेछ भन्ने हामी पढ्नेछौँ। विशेष गरी यो चित्रमा चाहिँ खानेकुरा खाइरहेको देखाएको छ होइन। अब त्यहाँ पनि यहाँ विशेष गरी खानाकै शिष्टाचारदेखि लिएर सार्वजनिक ठाउँमा गर्नुपर्ने शिष्टाचारका कुराहरू रहेको छ। हामी त्यो हेर्नेछौँ मिनिङ मार्फत। हामी सधैँ चाहिँ अहुइवानलाई हेरौँ पहिला। अहुइवानमा चाहिँ यो घोङगोङजाङसो एसाए है, घोङगोङजाङसो एसाए एजल खल्यानौही भनेको छ। घोङगोङ सार्वजनिक, छाङसो ठाउँ, घोङगोङजाङसो एसाए भनेको सार्वजनिक ठाउँको एजल शिष्टाचार खल्यानौहीसँग सम्बन्धित शब्दावलीहरू भनेको है। सार्वजनिक ठाउँमा जो गरिने शिष्टाचार छ नि, हो त्यो शिष्टाचारसँग सम्बन्धित शब्द अर्थहरू भनेर भनेको यहाँ चाहिँ है। जसमा हामीले यहाँ चाहिँ पढ्नु पर्दा विशेष गरी तपाईँले तपाईँको माइन्डमा राख्नुहोस्, यो कोरियाको हो तर हाम्रो नेपालको पनि हो, सबै ठाउँमा मिल्ने कुरा हो यो शिष्टाचारको कुरा चाहिँ है। केही एक दुईटा फरक हुन सक्छ। सार्वजनिक ठाउँमा हामीले गरिने शिष्टाचार कुराहरू चाहिँ यही हो कि तदुल्दा है, तदुल्दा यो हल्ला गर्नु, हल्ला गर्नु अथवा ठुलो स्वरमा हल्ला गर्नु होइन, तदुल्दा यो सार्वजनिक ठाउँमा गर्नु हुँदैन नि त होइन। यो शिष्टाचार होइन, यो शिष्टाचारको विपरीत होइन। ठिक छ। तुया थानिदा भनेको चाहिँ दौडिनु है, दौडेर तलमाथि गर्नु अथवा दौडिनु भनेर बुझ्दा हुन्छ। तुइदा भन्छ दौडिनुलाई चाहिँ, थानिदा भनेको धाउनु हो, आउजाउत गर्नु हो, दौडेर आउजाउत गर्नु है अथवा दौडिनु भनेर बुझ्दा हुन्छ। सेछिगी हादा भनेको चाहिँ लाइनमा बसिरहेको मान्छेको बिचमा घुस्न गइरहेछ है यो मान्छे। सेछिगी रुल हादा भनेर हामीले पहिलाको बुकमा पढेको थियो भने यहाँ चाहिँ सेछिगी हादा भनेको छ। त्यही हो सेछिगी रुल हादा। यो सेछेगी भनेको नाउन भयो, यसमा रुल हादा गरेर एउटा त्यसरी बनाइदिएको हादा भव नै हो, यसमा सर्ट फर्ममा दिएको हो क्या से है। सेछेगी हादा भनेको लाइन मिच्नु, पालो मिच्नु है, लाइन मिच्नु भनेर बुझ्नु होला। छिमुल फेत्ता भनेको चाहिँ थुक्नु है, छिमुल फेत्ता थुक्नु भयो, थुकलाई थुक्नु भयो। अर्को छ थाम्बेरुल फिउदा चुरोट पिउनु, थाम्बे चुरोट है, थाम्बे अनि कोछोङ है, यो कोङछो, कोङछो भनेको ठुटा है, यो थाम्बे कोङछोरुल फरिदा भनेको फाल्नु भयो, चुरोटको ठुटा फाल्नु। खासमा यसमा चाहिँ तपाईँको शिष्टाचारको विपरीतका कुराहरू दिइरहेको छ है। यहाँ चाहिँ तपाईँको सार्वजनिक ठाउँमा चाहिँ गरिने शिष्टाचार हुनुपर्ने, त्यो शिष्टाचारका विपरीत वर्डहरू दिइरहेछन् है। यहाँ चाहिँ तपाईँले यसो विचार गर्दा बुझ्न सक्नुहुन्छ। सार्वजनिक ठाउँमा चुरोट पिउनु हुँदैन, जथाभावी चुरोटको ठुटो फाल्नु हुँदैन, त्यही कुरा दिइरहेको छ। स्क्रिन यतिकै ठिक होला है, अलिकति ठुलो बनाउँछु। ओके ल, मैले चाहिँ अर्को मोबाइलबाट खिचिरहेको छु। पहिला चाहिँ स्क्रिनमा बनाउँथेँ भने अहिले चाहिँ स्क्रिन ट्याब युज गर्छु, यता मोबाइलले खिचिरहेको छु है, अलिक क्लियर आउँछ कि भन्ने कुराले। ठिक छ। त्यसपछि हाम्रो अर्को आयो मुदन होइङदानुल हादा है। मुदान होइङदानुल हादा भनेको चाहिँ जथाभावी बाटो काट्नु है। अब होइङदान फोदा भन्छ नि हामी त्यो जेब्रा क्रसिङलाई, जेब्रा क्रसिङ नभएकै ठाउँहरूबाट बाटो काट्नु अथवा जहाँसुकैबाट क्या जथाभावी बाटो काट्नु भनेर बुझ्नु होला। मुदान है, मुबाट जथाभावी नै बुझ्न सक्नुहुन्छ। सिनोरुल उइबान हादा, यो सिनो भनेको ट्राफिकलाई बुझ्न सक्नुहुन्छ, ट्राफिक साइनहरू, ट्राफिक नियमलाई बुझ्न सक्नुहुन्छ। यो उइबान हादा भनेको चाहिँ उल्लङ्घन गर्नु, पालना नगर्नु भनेको ट्राफिक नियमलाई उल्लङ्घन गर्नु है, ट्राफिक नियमलाई उल्लङ्घन गर्नु। अर्को छ यता हाम्रो छुच्छा खुम्ची खुयगे है। छुच्छा भनेको गाडी पार्किङ क्षेत्र भयो, खुम्ची भनेको निषेधित, खुयक भनेको क्षेत्र, गाडी निषेधित क्षेत्र, गाडी पार्किङ निषेधित क्षेत्र भनौँ न होइन। अनि त्यसमा चाहिँ छुच्छा हादा, यो छुच्छा हादा भनेको चाहिँ पार्किङ गर्नु है। छुच्छा भनेको पार्किङ हो क्या। अनि यो चाहिँ छुच्छा पार्किङ, खुम्ची निषेध, पार्किङ निषेध गरिएको क्षेत्रमा गाडी पार्किङ गर्नु, छुच्छा हाता पार्किङ गर्नु, गाडी निषेधित क्षेत्रमा गाडी पार्किङ गर्नु। अर्को छ उम्सिङ है, उम्सिङ मुरुल, यहाँ फेरि न ग छ, उम्सिङ ङ भनिरहेको छु है, यो ग लगत्तै म आउँछ भने तपाईँले ग अनि क हैन, यो लगतै यदि म आउँछ भने यो फाछिमको ग र क चाहिँ ङ उच्चारण हुने गर्दछ है। त्यसैले उम्सिङ भनेको है, उम्सिङ मुरुल फानी फादा भनेको छ। यो उम्सिङ मुनुल फानी भादा भनेको चाहिँ खानेकुरा पिउने पदार्थ अर्थात् पेय पदार्थ, खाद्य पदार्थ भनौँ न, खानेकुरा र पिउने पदार्थहरू चाहिँ लाना नहुने ठाउँमा लानु। अब यो साइनले चाहिँ सायद यो लाइब्रेरी होला, यसमा खानेकुरालाई निषेध गरिएको छ हो साइनले चाहिँ। अब यो मान्छेले लगिरहेको छ हो, यस्तो निषेधित क्षेत्रमा खानेकुरा लग्नु भन्ने अर्थ दियो यसले। अनि यो अर्को छ यो मन्सी फुमुल मान्जिदा है, सोनुल थेदा यस्तै के छ है पहिलाको पुरानो बुकमा चाहिँ यसलाई, ठिक छ, के अरे होइन तपाईँको छिमुल थेदा कि के छ जस्तो लागेको थियो है, तपाईँको सामान छोइरहेको त्यो मिनिङ थियो पुरानो बुकमा चाहिँ। यहाँ चाहिँ तपाईँको के भन्छ छन्सी फुमुल मान्जिदा भनेको चाहिँ यो छन्सी फुम भन्छ है। यो छन्सी फुम भनेको तपाईँले कसरी बुझ्नुहोस् भने यो के भन्छ सोको लागि, प्रदर्शनको लागि राखिएको सामान हो है। यो छन्सीमुल भनेको प्रदर्शनको लागि राखिएको सामान, मान्जिदा भनेको छुनु, प्रदर्शन गरिएर राखिएको सामानमा छुनु भन्ने अर्थ लगाएको हो। भनेपछि यो सबै शिष्टाचारको उल्टो व्यवहारका वर्डहरू हुन् है, एकदमै महत्त्वपूर्ण छ, बुझ्नुभयो होला। र यसमा तल फेरि बक्समा अरू केही कुरा दिएको रहेछ, हेरौँ। स्क्रिन मैले ठ्याक्कै जुम गरिनँ है, अर्को भिडियोमा भन्नु होला स्क्रिन जुम गर्नुपर्ने भए, जस्तो वर्ड हेर्दा यसरी जुम गर्दै जान सकिन्छ है। थोसगवान भनेको लाइब्रेरी भइहाल्यो, फाङमुलग्वान भनेको म्युजियम अर्थात् सङ्ग्रहालय भयो, खिल भनेको बाटो भइहाल्यो है, खुफियन खुयक भनेको चाहिँ तपाईँ हुफियन है, सरी हुफियन खुयक भनेको चाहिँ तपाईँको चुरोट पिउने एरिया, चुरोट पिउन मिल्ने ठाउँ है हुन्छ। यहाँ चुरोट पिउनलाई एउटा कोठा कोठा सानो सानो पार्कहरू त्यस्तोहरूमा बनाएको हुँदो रहेछ यहाँ चाहिँ। खुम्यान खुयक भनेको चाहिँ तपाईँको धुम्रपान निषेधित क्षेत्र भयो भने छामकान भनेको एकैछिन भयो, मन्जा भनेको फर्स्ट सबैभन्दा पहिला हैन, त्यसरी बुझ्नु होला। ठिक छ, अहुइवानको मिनिङ सिद्धियो। टुकु हेर्नु। अब हामी अहुई दुईमा जाउँ। अहुई दुईमा चाहिँ तपाईँको यहाँ छ एवए अगुनान हेङदोङ भनेको छ है। यो अगुनान भनेको नयाँ वर्ड छ है, यसमा उच्चारण चाहिँ अगुतनान होइन कि अगुनान हुन्छ है, अगुनान हुन्छ। यो सको उच्चारण पनि नहुन्छ किनभने स लगतै नआछ भने यो स पनि नउच्चारण भएर अगुनान भन्ने उच्चारण हुने गर्दछ। एवए अगुनान हेङदोङ भनेको चाहिँ शिष्टाचार विपरीतको क्रियाकलाप भनेर भनेको। यो शिष्टाचार भयो। यो अगुनादा भन्छ के, मेन भब चाहिँ खासमा चाहिँ अगुनादा भन्छ। अगुनादा भनेको विपरीत हुनु हो, उल्टो हुनु क्या, विपरीत हुनु भनेको उल्टो हुनु अथवा उल्लङ्घन गर्नु भन्छ क्या, नमान्नु क्या, उल्लङ्घन गर्नु। ठिक छ, उल्लङ्घन गर्नु, विपरीत हुनु, नमान्नु, उल्टो हुनु भन्ने अर्थ लाग्दछ। त्यसैले हेङदोङ भनेको व्यवहार भइहाल्यो। त्यसैले शिष्टाचारको यहाँ के भइदियो पोख्नुहोस् है त यहाँ, ओके, शिष्टाचारको विपरीत व्यवहार भनेको उल्लङ्घन, शिष्टाचारको उल्लङ्घन व्यवहार अथवा विपरीत व्यवहार, उल्टो व्यवहार भनेर बुझौँ। ठिक छ, अब यसमा चाहिँ के के छ भने यहाँ चाहिँ अरुण दुल्के हाम्यन आन्देनुन हेङदोङ, ठुलो बडासँग गर्यो भने नहुने व्यवहार। अनि यता छ शिक्षा हाल्ते हाम्यन आन्देनुन हेङदोङ भनेको खाना खाने बेलामा गर्न नहुने व्यवहार। भनेपछि हाम्रो शिष्टाचारको विपरीतका दुईवटा कुरासँग सम्बन्धित वर्डहरू पढ्ने भयो। एउटा चाहिँ ठुला बडासँग गर्न नहुने व्यवहार, अर्को चाहिँ खाना खाने बेलामा गर्न नहुने व्यवहार। पुरानै बुकका कुराहरू छ है, अलि छुट्याएर चाहिँ मजाले दिएको हुनाले हामीलाई सजिलो भएको छ। ठिक छ, यताबाट हेरौँ ठुला बडासँग गर्न नहुने व्यवहारतिर। ठिक छ है, यो वर्ड त बुझ्नुहुन्छ तपाईँले। जस्तो मैले भने नि अरुण दुल्के ठुला बडासँग हैन हाम्यन गर्यो भने आन्देनुन हेङदोङ हैन गर्यो भने नहुने व्यवहार, जसमा हामीले यो गर्नु भएन। हेर्नुहोस् त, सोनुल हुन्दुल्दा भनेको हात हल्लाउनु, हेलो हाई गरेर हात हल्लाउँछ नि, ठुला बडासँग हामीले यो गर्नुहुन्न है। कोरियामा हामीले निहुरेर अन्यङासियो गर्ने हो। ठिक छ, त्यो भइहाल्यो। अनि अधिखा हैन, अधिखा भनेर यो ठुला बडालाई हामीले भन्यो, यो एरोले चाहिँ यसले भनेको ठुला बडालाई भनिरहेको देखाएको छ है। अधिखा यो, अधिखासे यो भनेर सोध्नुपर्छ, यो अधिखा भनेर सोध्नु हुँदैन है। यो ठुला बडाले सानोले सोध्ने उल्टो हो। यसको अर्थ यहाँ केही होइन, यहाँ भन्न खोजेको हामीले सिकाउन खोजेको कुरो हो फानमारुल हादा भनेको ठाडो भाषा प्रयोग गर्नु अथवा ठाडो भाषा गर्नु अथवा ठाडो भाषा बोल्नु। ठिक छ, यो ठुलो बडासँग गर्नु भएन नि त, हात हल्लाएर अन्याङ गर्नु भएन अनि ठाडो भाषा बोल्नु भएन है। साथै यहाँ हेर्नुहोस् त, धारिलुल कोक्को आन्ता, ठुलो बडाको अगाडि हामीले यो खुट्टा उप लगाएर नै बस्नुहुन्न है। थारिरुल कोको है, थारिरुल कोगो आन्ता भनेको चाहिँ खुट्टा उपर खुट्टी लगाएर बस्नु, ठुलो बडाको अगाडि यसरी बस्नै भएन हामीले। हिरुमुल फुरुदा भनेको चाहिँ नामले बोलाउनु, ठुलो बडालाई नामले बोलाउनु भएन है। छियङा छियङा भनेर भनिरहेछ, ठुलो बडालाई या पनि भन्ने होइन। यदि नामसँग यदि सरह छ भने नामसँग त सी जोडिन्छ होइन, ठुलो बडा छ भने पदले जोडेर उसँग निम जोडिन्छ बरु होइन। यो आ या जोड्ने चाहिँ हाम्रो नामको पछाडि हो, हामीलाई चाहिँ ठुला बडाले बोलाउँदा चाहिँ होइन यसरी बोलाउने हो है। नामले त बोलाउनै भएन ठुला बडालाई, हाम्रो नेपालको शिष्टाचार पनि त्यही त हुने होइन र। अर्को छ ठुला बडालाई एक हातले त वस्तुहरू दिनै भएन, यो त हाम्रो नै कुरा भयो। हान सोनुरो मुलगनुल छुँदा होइन, एक हातले सामान दिनु, अब लिनु पनि भएन दिनु पनि भएन होइन। ल अब चाहिँ खाना खाँदा गर्न नहुने व्यवहारमा हेरौँ। खाना खाँदा के के गर्नु भएन भन्दाखेरि सोरिरुल नेदा आवाज निकाल्नै भएन है, च्याप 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 त्यो खाना उ गरेको आवाज निकाल्नै भएन है। अब खाना खाने बेलामा त निस्किन्छ नि भन्छ, भात चपाउँदा निस्किँदैन, मुला काँक्रा जस्तो चोक्दा मात्रै निस्किने है। ल फापखुरुल है, फापखुरुसुल थुत्को थुल्को मक्ता है, फापखुरुसुल थुल्को मक्ता भनेको चाहिँ भातको कचौरालाई उठाएर खानु है। खाना खाने बेलामा भातको कचौरालाई उठाएर खानु भएन है, त्यो भनेको हो। अर्को छ यहाँ तपाईँ हामीले देख्न सक्नुहुन्छ खोरोल फुल्दा है, खोरुल फुल्दा भनेको चाहिँ नाक सफा गर्नु, अर्थात् खाना खाँदा या के खाना खाने बेलामा हो। कतिपयको नाक सफा गर्ने बानी हुन्छ होइन, नाक पुछिने त्यही बेला सिँगान उ गर्ने बानी हुन्छ, त्यो गर्नु भएन। सुच्चारुल खाच्छी थुल्दा भनेको चम्चा र चपस्टिक दुईटै एउटै हातले अथवा दुईटै हातले सँगै एकैचोटि खाने बेलामा बोक्नु भएन भन्ने कुरा हो। जस्तो हुन चाहिँ अब चम्चा र चपस्टिक दुईटै पनि युज एउटै समयमा युज गर्नु भएन भन्ने कुरा हो। गर्न त गरिरहेको हुन्छन्, त्यसरी गर्नु भएन भन्ने कुरा हो है। चम्चा राख्दा चपस्टिक उठाउने, चपस्टिक राख्दा चम्चा उठाउने, त्यो गर्ने हो है, त्यो भन्न खोजेको हो। अर्को छ हाम्रो यहाँ अरुण फोदा मन्जा शिक्षा हादा है, ठुलो बडा भन्दा पहिला खाना खानु, शिक्षा हादा खाना खानु, मन्जा पहिला, अरुण ठुलो बडा फोदा भन्दा ठुलो बडा भन्दा पहिला खाना खानु। अब ठुलो बडा भन्दा पहिला खाना त हाम्रो नेपालमा पनि खाँदैन, अझ हाम्रो अब नराम्रो रुम नलिनुहोस्, अब हाम्रो यो हिन्दू परम्परा अनुसार त अझ सबैले खाइसकेपछि भान्साले अथवा भान्सामा बसेको मान्छे लास्टमा खाइन्छ होइन। हो यो त झन् नराम्रै भइहाल्यो, नराम्रो रे यो शिष्टाचार अनुसार ऊ भयो होइन। तर मेरो समाजमा भन्नुपर्दा चाहिँ ठुलोबाट सबैलाई भाग पुगिसकेपछि ठुलोबाटले लै भनेर खाइसकेपछि अरूले खाने गरिन्छ है। त्यो हो हाम्रो ठुलो के अरे हाम्रो समाजहरूमा चाहिँ विभिन्न छन् आफ्नो संस्कार होइन, शिष्टाचार भन्ने कुरा। ल इन्साहादा अभिवादन गर्नु भइहाल्यो होइन, इन्साहादा अभिवादन गर्नु, तो भनेको फेरि, सिल्सु भनेको गल्ती मिस्टेक, सिखिदा भनेको पालना गर्नु, छारी भनेको सिट अर्थात् ठाउँ है। ल अब दुई पनि सिद्धियो, अब हामी उसमा टाइम लगाउनेवाला छैनौँ है, हाम्रो छिटो हुनेछ। अनि हाम्रो छङ्गु मुनुवामा के छ है, छङ्गु मुनुवा चाहिँ हामी छुट्टै भिडियो बनाउनेछौँ। यहाँ छङ्गु मुनुवामा चाहिँ खोङ्गोङ सेङ्गल एजल भन्ने छ है, यो सार्वजनिक जीवनयापनको शिष्टाचार भनेर देखाएको छ। यहाँ चाहिँ हामीले केही सिकाउन खोजेको छैन, सार्वजनिक बसहरूमा लगायतका ठाउँहरूमा हामीले के कस्तो शिष्टाचार गर्नुपर्छ भन्ने कुरा हो। अनि हाम्रो बस्ने ठाउँमा के कस्तो शिष्टाचार गर्नुपर्छ भन्ने कुराहरू नै सिकाउन खोजिएको छ। यो हामी छङ्गु मुनुवा पढ्दा पढ्छौँ। अब हामी चाहिँ पिडिएफतिर लाग्छौँ है त। ल अब हामी सुरु गरौँ यो न्यू बेस टपिक बुकको च्याप्टर 29 को हाङ्गुके एजल, अर्थात् यो च्याप्टर 29 को हाङ्गुके एजल भन्ने कोरियाको शिष्टाचार भन्ने टपिक छ। त्यसमा रहेको मिनिङलाई अब पिडिएफबाट हामी मजाले सरसर्ती हेरिहाल्छौँ है त। यहाँ चाहिँ हामीले अघि नै भनेको कारणले त्यति व्याख्या चाहिँ गर्नु पर्दैन होइन। खोङ्गोङ छाङसो एसाए एजल खल्यान होइन, सार्वजनिक है, सार्वजनिक ठाउँको एजलसँग सम्बन्धित शब्दावलीहरू है, जुन हामीले पढिसक्यौँ। अब सरसर्ती हेर्दै जाने मात्रै हो हाम्रो काम चाहिँ, ठिक छ। यत्तिको जुम गऱ्यो भने मजा हुन्छ है त। ल ओके, तदुल्दा हल्ला गर्नु, तुई अ थानिदा है, तुया दानिदा अथवा थानिदा भनेको चाहिँ दौडनु, सेछिगी हादा पालो मिच्नु, लाइनमा पालो मिच्नु अथवा लाइन मिच्नु, छिमुल फेत्ता थुक्नु, थाम्बेरुल फिउदा चुरोट पिउनु, थाम्बे कोङछोरुल फरिदा चुरोटको टुट्टा फाल्नु, थाम्बे कोङछो फरिदा होइन, मुदान होइङदानुल हादा जथाभावी बाटो काट्नु है। अर्को छ सिनोरुल उइबान हादा भनेको ट्राफिक नियमलाई उल्लङ्घन गर्नु है, पालना नगर्नु भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि अर्को छ छुच्चा खुम्ची खुयागे है, गाडी पार्किङ निषेधित क्षेत्रमा छुच्चा हादा पार्किङ गर्नु, गाडी पार्किङ गर्नु। उम्सिङ मुरुल खाद्य पदार्थलाई फाल्नु फानी फादा है, फानी फादा भनेको चाहिँ खाने यो खाद्य पदार्थ भनौँ न, खाद्य पदार्थ लान अथवा ल्याउन अथवा लान नपाइने ठाउँमा लैजानु। अघि चित्र हेऱ्यौँ नि हामीले। छन्सी फुमुल मान्जिदा भनेको प्रदर्शनमा राखिएको सामान छुनु है, प्रदर्शनमा राखिएको सामानलाई भन्छ छन्सी फुम, मान्जिदा भनेको हातले छुनु है। थोसाग्वान पुस्तकालय भइहाल्यो, लाइब्रेरी। फाङमुलग्वान सङ्ग्रहालय अर्थात् म्युजियम भन्छ। खिल भनेको बाटो। अनि हुफ्यन खुयक, खुयक भनेको क्षेत्र, हुफ्यन भनेको चुरोट पिउन मिल्ने क्षेत्र ठाउँ। खुम्यन भनेको चाहिँ धुम्रपान निषेध, खुयक भनेको क्षेत्र, धुम्रपान निषेधित क्षेत्र। अनि छामकान भनेको एकैछिन, बुझ्नुभयो है, ठिक छ। अब अहुई दुईमा, त्यस्तै गरी अहुई दुईको पनि हेरौँ है त। अहुई दुईमा चाहिँ हाम्रो यो हेइए यो के भन्छ अगुनान हेङदोङ भन्छ है। यो हेइए अगुनान हेङदोङ भनेको चाहिँ असभ्य व्यवहार। अघि मैले भने नि तपाईँलाई हेइए भनेको चाहिँ शिष्टाचार, अनि यो अगुङनान भनेको आगुङनादाबाट आएको हो। आगुङनादा भनेको उल्लङ्घन गर्नु हो, विपरीत हुनु। त्यसैले शिष्टाचारको विपरीत व्यवहार, उल्टो व्यवहार, यसलाई भन्छ सभ्यको असभ्य व्यवहार भन्न खोजेको, ठिक छ है। यो न्यू वर्ड बुझ्नुभयो नि, न्यू वर्ड यो चाहिँ तपाईँको यो अगुनादा भनेको उल्लङ्घन गर्नु, विपरीत हुनु भन्ने अर्थ लाग्दछ है। अब यसमा रहेको मिनिङ अर्थ हेर्नुपर्दा इन्साहादा अभिवादन गर्नु है। ल साथीहरू, हामी हेर्दैछौँ अहिले यो युट्युब च्यानल सबैको टिप्स एन्ड ट्रिक्स भन्ने है। र फेसबुकमा मलाई मेसेज गरेर कुरा गर्न सक्नुहुन्छ, न्यू पेज टपिक बुक भन्ने फेसबुक पेज छ। हुन त मैले 2 महिनै भइसक्यो त्यो पेज नखोलेको, म्यासेज कति थुप्रै थुप्रै होला थाहै छैन। र टिकटकमा चाहिँ म डेली जान्छु, फेसबुक पहिला जस्तै अहिले टिकटक धेरै चलाउँछु। टिकटकलाई चाहिँ तपाईँले कोरियन ल्याङ्ग्वेज 3वटा 9 थिच्नु आउँछ आइडी सुरुमै, गोर्खे इन कोरिया भनेर। मैले नाम चेन्ज गरिरहेको हुन्छु, लर्न विथ गोर्खे, कहिले गोर्खे इन कोरिया यस्तै हालिरहेको हुन्छु है। ल ठिक छ, मिनिङ कन्टिन्यू गरेँ। तो भनेको फेरि, सिल्सु भनेको गल्ती, छिकिदा भनेको पालना गर्नु मान्नु, छारी भनेको सिट अर्थात् ठाउँ, सोनुल हुन्दुल्दा भनेको हात हल्लाउनु। यो सबैलाई हामीले उता चित्रबाट नै हेरिसकेका छौँ। थारिरुल कोगो आन्ता भनेको चाहिँ खुट्टालाई एकअर्कामा राखेर बस्नु, अर्थात् अघि हामीले चित्रमा हेऱ्यौँ नि, एउटा खुट्टामाथि अर्को खुट्टा चढाएर बस्नु होइन, त्यसलाई भन्छ। ठिक छ, 9बाट पढौँ अब। यो हाम्रो फानमारुल हादा भनेको ठाडा भाषा बोल्नु, ठाडो भाषा होइन, ठाडो भाषा बोल्नु भनेको अब खानुस् नभनेर खा होइन, खाऊ भन्छ नि, ठुलो बडालाई खाऊ होइन, तिमी आऊ भन्न मिलेन नि त होइन, त्यसरी बोल्नु भन्ने हो यो अर्थ। हिरुमुल फुरुदा भनेको नामले बोलाउनु अथवा नाम बोलाउनु, नामले बोलाउनु। हान सोनु रो एउटा हातले मुलगनुल सुदा एउटा के अरे एउटा हातले सामान दिनु। इन्साहादा अभिवादन गर्नु, एक एक सरो भन्दा हुन्छ होला है साथीहरू, जस्तो इन्साहादा अभिवादन गर्नु, इन्साहादा अभिवादन गर्नु, सोरिरुल नेदा आवाज निकाल्नु, सोरिरुल नेदा आवाज निकाल्नु। हो यसरी डबल डबल दोहोऱ्याएर कुरै नगरिकन व्याख्या नगरिकन भन्दा हुन्छ कि के गर्दा हुन्छ, कमेन्ट गर्नु होला है। ल ठिक छ। फापकुरुसुल है, फापकुरुसुल थुलको मक्ता, खानाको भाँडोलाई उचालेर खानु, खानाको भाँडा उचालेर खानु। खरुल फुल्दा भनेको नाक सफा गर्नु, नाक सफा गर्नु भनेको नाक पुस्नु है, थाहा छ है। ल अर्को छ हाम्रो छप्सुरुल खाच्छी थुल्दा भनेको चम्चा र चपस्टिक एउटै हातमा राख्नु, एउटै हातमा होइन कि एकैचोटि दुइटै समाउनु क्या, एउटा हातमा चपस्टिक चम्चा, के अरे एउटा हातमा चपस्टिक एउटा हातमा चम्चा, त्यसरी भन्न खोजेको हो है। खाँदाखेरि चाहिँ त्यसरी खानु भएन, चपस्टिकले खाने चम्चाले खाने, एकैचोटि दुइटा हातले सामान त खाने त्यो भएन है। ल अरुण फोदा मन्जा शिक्षा हाता भनेको ठुला बडाभन्दा अगाडि खाना खानु होइन त। ल सिद्धौ त। अब छङ्गु मुनुवामा जाउँ है त। ल छङ्गु मुनुवामा चाहिँ हाम्रो घोङघोङ सेङल एज सार्वजनिक जीवनयापनको शिष्टाचार रहेको छ है। यसमा रहेको मिनिङ मात्र हेर्छौँ हामी। अब तपाईँले अघि 1 र 2 जति हेर्नुभयो नि त्यहीको मिनिङ आउँछ यो तल पनि, र केही नयाँ पनि थपेर आउने गर्दछ है। मैले यो सबै भिडियोमा भन्ने गर्छु तपाईँहरूलाई, मिनिङ सम्झिनलाई धेरै मिनिङ बनाउनु पर्दैन। प्रत्येक च्याप्टरमा अगाडिकै च्याप्टरको वर्डहरू पनि जोडिरहेको हुन्छ है। सुन्नुहोस् है, अगाडिको च्याप्टरको वर्डहरू पनि आइरहेको हुन्छ, जो त्यो त दोहोरिराख्ने भएकोले झन् कन्ठाउने भयो। र यताको के भन्छ तपाईँको यता पनि अघि 1 र 2 पढिसकेपछि तल छङ्गुम नुवामा पनि माथिकै मिनिङहरू दोहोरिरहेको हुन्छ, झनै सजिलो हुन्छ। मिनिङ धेरै रहेछ भनेर आत्तिनु पर्दैन, केही नयाँ पनि थपिएको हुन्छ तल छङ्गुम नुवामा है त। ल यति भन्दै सुरु गरौँ अब। ओके, खोङखोङ सेङवाल एजल भनेको सार्वजनिक जीवनको शिष्टाचार भइहाल्यो। फिहेरुल छुदा भनेको चाहिँ हानि पुर्याउनु, बाधा पुर्याउनु, के बाधा दिनु। फिहे हादा भन्छ नि, फिहेरुल छुदा भनेको बाधा पुर्याउनु, बाधा दिनु। ओके, चोहारोपके साल्दा, है। साल्दा भनेको बसोबास गर्नु, बस्नु भयो भने यो छोवारोप्के भनेको चाहिँ मिलेर, एकअर्कामा मिलेर भन्न खोजेको, समाजमा एकअर्कासँग मिलेर बस्नु भन्न खोजेको है। छोवारोप्के साल्दा भनेको एकअर्कामा मिलेर बस्नु। थेचुङ ख्योथोङुल इयोङहादा है, ठुलो सार्वजनिक साधन प्रयोग गर्नु। सार्वजनिक साधन भनेको सार्वजनिक यातायातको साधन प्रयोग गर्नु भन्न खोजेको क्या है। थेचुङ ख्योथोङुल इयोङहादा भनेको सार्वजनिक साधनहरूलाई, यातायातका साधनलाई प्रयोग गर्नु। अब यो पनि हाम्रो यो के भन्छ सार्वजनिक जीवनयापनको एउटा शिष्टाचार हो। अब हुन त प्राइभेटहरू विभिन्न गाडीहरू चढ्छन्, ट्याक्सीहरू चढ्छन्, तर सार्वजनिक बसहरू चढ्यो भने कस्तो भन्दाखेरि हाम्रो सस्तो पनि पर्ने र तपाईँको कस्तो भन्दाखेरि यो के भन्छ ऊ हिसाबहरू गर्दा र छुटहरू नि पाउँछ कि विभिन्न कुराहरूमा छुट पनि पाउँदो रहेछ। म राम्रोसँग बुझेको छैन यस्ता कुराहरू चाहिँ मैले पनि होइन। जस ट्याक्सी युज गर्नु बस त धेरै नै सस्तो भयो र हामीले प्रयोग गर्ने सार्वजनिक बसहरू प्रयोग गऱ्यो भने त्यसको हिसाब मैले कहाँ देखाएँ, झलाझुलु देखाएको थियो, त्यसले कहाँ के कतै केही फाइदा पुर्याएको देखाएको थियो मैले, त्यो ठ्याक्कै मैले बिर्सेँ। ठिक छ, यो भइहाल्यो। खुन सोरिरो इयागी हादा है, ठुलो, खुन भनेको ठुलो, सोरी भनेको आवाज, स्वर भयो, इयागी हादा कुराकानी गर्नुभयो, ठुलो स्वरले कुराकानी गर्नु, ठुलो आवाजमा बोल्नु भन्न खोजेको। सार्वजनिक ठाउँमा गएर ठुलो आवाजमा बोल्ने कुरा नै भएन होइन। सिकुरप्के छनवा थोङवा हादा, यो त झन् गर्नै भएन होइन। हल्लाले अथवा ठुलो स्वरले, चर्को स्वरले, ठुलो स्वरले नै भन्न खोजेको फोनमा बोल्नु, कुराकानी गर्नु। तपाईँको बसमा चढ्नु भएको छ, फोनमा कुरा गर्नुभएको छ, ठुलो स्वरले होइन बोल्छ नि, त्यसरी बोल्दैन है। सार्वजनिक ठाउँमा मान्छेहरू बोल्दैन, कोरियामा त एकदमै है सुनसानै हुन्छ, त्यस्तो टाइपमा हुन्छ। हेजरुल ठिक छ, त्यो भइहाल्यो। हेजरुल छिकिदा भनेको चाहिँ शिष्टाचार पालना गर्नु है, शिष्टाचारलाई मान्नु, शिष्टाचार गर्नु भन्ने नै हो है। अर्को छ फुलफ्यनुल छुदा है, फुलफ्यन हादा भन्छ नि असहज हुनु, फुलफ्यनुल छुदा भनेको असहज पुर्याउनु अर्थात् अप्ठ्यारो बनाउनु क्या। साङ्गो छोन्जुङ हादा भनेको एक आपसमा इज्जत गर्नु। यो छोन्जुङ हादा त पहिला पनि, यो छोन्जुङ हादा हामीले पहिले नै पढिसकेका हुन्छ होइन यो वर्ड चाहिँ। अर्को छ छेगिमगारुल खाजिदा, खाजिदा भनेको हुनु, साथमा हुनु, लिनु भन्ने अर्थ लाग्छ। छेगिम भनेको तपाईँको जिम्मेवारलाई बुझिन्छ, छेगिम गामुल खाजिदा भनेको जिम्मेवारी लिनु। याक्चा भनेको अशक्त, कमजोर व्यक्ति है। क्योथोङ याक्चा सिटहरू हुन्छ नि, त्यसलाई के सिट भन्छ नि, आरक्षण सिटलाई के भन्छ नि, अझ ठ्याक्कै भ्याट निस्किन है। ल ठिक छ। छिजङथेन छारी भनेको चाहिँ, छिजङथेन भनेको तोकिएको, छारी भनेको सिट है, तोकिएको सिट स्थान ठाउँ भनेको, आन्ता भनेको बस्नु, तोकिएको बसहरूमा बस्नु, त्यो पनि तपाईँको शिष्टाचार हो क्या है। त्यही कुरा गर्न खोजिएको छ क्या त्यो छङमुनुवामा। थारिरुल फरीको आन्ता है, फल्लीको अन्ता, खुट्टालाई चाहिँ फैलाएर बस्नु, खुट्टा फ्या पारेर बस्छ नि हामी सिटहरूमा हो, त्यसरी गाडीको सिटहरूमा त्यसरी बस्नु भएन नि त हो, त्यो त्यसरी बस्नु भनेको है। थारिरुल फल्लीको अन्ता भनेको चाहिँ नेम्सेगा नानुन उम्सिक है, नेम्सेगा, नेम्से भनेको बास्ना गन्धा, नादा भनेको आउनु, उम्सिक भनेको खाना है, गन्ध आउने खानेकुरा भन्न खोजेको। आफादो भनेको अपार्टमेन्ट भइहाल्यो होइन। वाल्लुम भनेको एउटा मात्रै कोठावाला फ्लाइट भयो, अथवा वाल्लुम भनेको कोठाको प्रकार अर्थात् हामी बास बस्ने बासस्थानको प्रकारमध्येको एक हो। अनि खोङदोङ छुथेक भनेको सामूहिक आवासीय घर, यसको अर्थ हामी सामूहिक रूपमा बहन मिल्ने घरकै प्रकार हो यो पनि है। युथ भनेको छिमेकी भयो भने सिङ्ग्याङल सुदा भनेको ध्यान दिनु भन्ने अर्थ लाग्छ भने तुइदा भनेको चाहिँ दौडनु है त। त्यसपछि हाम्रो तुइदा दौडनु पछि चाहिँ अरू हेरौँ। त्यसपछि ल 21 नम्बरमा पुगिछ होइन त। ओके, यहाँ छ यो हाम्रो नुजुन फार्म भन्छ है। नुजुन फार्म भनेको नुत्ताबाट आएको है, ढिला, फार्म भनेको रात, ढिला राति भनेको है, ढिला रात अथवा ढिला रातको ढिला समयसम्म भन्न खोजेको। इरुन आछिम भनेको चाहिँ बिहानको सुरुवात। अनि छङसोगी भनेको भ्याकुम क्लिनर, सफा गर्ने मेसिन क्लिनर भयो। सेथाक्के लुगा धुने मेसिन भइहाल्यो। उमाक भनेको सङ्गीत भयो। थिबी है, थिबी भनेको टेलिभिजन, टिभी भइहाल्यो। खुदा भनेको ठुलो भइहाल्यो। थुरानोथा भनेको चाहिँ बजाउनु, प्ले अन गर्नु है, गर्नु यस्तै भएछ। यो थुरानोथा भनेको चाहिँ टिभी मेसिनहरू हुन्छ नि, त्यसलाई अन गरिराख्नु के, छोडिराख्नु होइन, स्पिकरको गीत बजाएर छोड्नु भन्छ नि, हो थुरानोथा भनेको बजाउनु भन्नको अर्थ बजाएर खोलेर छोड्नु भन्ने अर्थ हो है। ठिक छ, बुझ्नुभयो होला त्यो वर्डलाई। अनि ये अम्नुन हेङदोङ भनेको चाहिँ यो यही भनेको शिष्टाचार, अम्नुन भनेको अपनुन हो है हेर्दा चाहिँ, तर यो स लगतै नआएकोले यो पनि नहुने, के अरे के भन्छ म हुन्छ। यो खासमा चाहिँ यस्तो हो, यो डबल ऊ छ के अरे डबल बेन डबल फाछिम हो है, यो डबल फाछिम हो। यसमा चाहिँ बको उच्चारण हुने हो, तर ब लगत्तै अथवा यो ब र स लगत्तै नहुने भएकोले अथवा ब अथवा स अथवा बकै लगत्तै अथवा सकै लगत्तै, बकै लगत्तै तपाईँको माथि नहुने हुनाले बलाई म भनिन्छ। त्यसैले इम्नुन के अरे अम्नुन भनेर भनेको है, अपनुन नभएर अम्नुन भन्छ, म उच्चारण हुने गर्दछ। अम्नुन हेङदोङ भनेको शिष्टाचार नभएको व्यवहार भनेको है। यही है, यही शिष्टाचार, अम्नुन नभएको हेङदोङ व्यवहार, शिष्टाचार नभएको व्यवहार, असभ्य व्यवहार भन्न खोजेको। अनि फेरान्दा भनेको चाहिँ बाल्कोनी के भन्छ, बरन्डा भन्छ नि, त्यसलाई भनेको हो, त्यो घरको क्या त, बुझ्नुभयो है। वाजाङसिल त भन्नै परेन, टोइलेट भइहाल्यो। त्यसपछि 32बाट हेरौँ। 32मा छ हाम्रो थाम्बेरुल फिउदा भनेको चाहिँ सिगरेट पिउनु, चुरोट पिउनु भइहाल्यो। छोसिमहादा होसियार गर्नु, सावधानी अपनाउनु। फाङमुलग्वान सङ्ग्रहालय, मिसुलग्वान कला ग्यालरी, के भन्छ कला केन्द्र भन्छ होइन, त्यही त हो। खोङ्गुङ सिसल भनेको, खोङ्गुङ सार्वजनिक सिसल भनेको सुविधा, सार्वजनिक सुविधा भनेको। इयोङहादा प्रयोग गर्नु। यो छारे भनेको पालो है, क्रम, पालो, मेरो पालो तिम्रो पालो भन्छ नि, हो त्यही पालोलाई छारे भनेर भनेको। छारे छारे छिकिदा भन्छ नि, छारे छिकिदा पालो कोर्नु, पालोलाई पालना गर्नु होइन, हो छिकिदा भनेको पालना गर्नु। छुरुल सदा भनेको लाइनमा उभिनु। अरुसिन भनेको चाहिँ, अरुसिन भनेको ठुला व्यक्तिहरू, वृद्धहरू भनेको सिन है, ठिक छ। अर्को छ इम्सानबु भनेको गर्भवती महिला भयो। अनि फेरियाहादा भनेको ख्याल गर्नु, एकअर्कामा ख्याल गर्नु भन्छ नि, विचार गर्नु, ख्याल गर्नु पऱ्यो नि त, अब अरूलाई ख्याल नगरिकन होइन, आफ्नो जथाभावी गर्दै हिँड्ने त्यो बेलामा ख्याल गर्नु क्या, त्यही हो यो। छासे भनेको व्यवहार भयो है। ल, यो सायद सिद्धि हो मिनिङ है साथीहरू, मिनिङ सक्यो यो 29 को है। अब 30 को पनि ल्याउने छु, कमेन्ट गर्नु होला है। धेरैजनाले कमेन्ट गरिराख्नु भएकोले फेरि मैले चाहिँ अलिकति टाइम दिन खोजेँ है त। हुन त दिने यो ल्याउने इच्छा छ, अब यो विभिन्न काम कुरो के कता के भएर यस्तो भइरह हो है साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि मैले पढ्दै गर्दा केही मिस्टेक केही फरक पाउनुभयो भने कमेन्ट गर्न सक्नुहुनेछ। म के हो कसो हो अर्को भिडियोमा त्यसलाई सच्याएर भन्ने कोसिस गर्नेछु, तपाईँको कन्फ्युज पनि हराउनेछ है त। हस्, नमस्कार।